मनसुन सुरु भएयता प्राकृतिक विपत्तिमा परी देशभर 70 जनाको मृत्यु भएको छ। असार 22 र 23 गते दुई दिनको अवधिमै 14 जनाले ज्यान गुमाएका छन्। 2 जना बेपत्ता छन् भने 19 जना घाइते छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रका अनुसार बाढी, पहिरो, भारी वर्षाका कारण घटनाबाट तनहुँ र स्याङ्जामा 3-3 जनाको मृत्यु भएको छ। काभ्रे, पर्वत र दाङमा 2-2 तथा काठमाडौँ र उदयपुरमा 1-1 जनाको मृत्यु भएको छ। शुक्रबार रातिदेखिको अविरल वर्षाले तराई मधेसमा डुबान र पहाडमा पहिरोको प्रकोप देखाएको थियो। त्यसबाट 147 परिवार प्रभावित भएका छन्। घर, सडक लगायतका भौतिक संरचनामा समेत क्षति पुगेको छ। आपतकालीन सञ्चालन केन्द्रमा अभिलेख भएका 104 घटनाबाट 14,57,000 रुपैयाँ बराबरको क्षति भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आजदेखि काठमाडौँ उपत्यका सहितका पूर्वी भागमा तुलनात्मक रूपमा मौसममा सुधार देखिएको छ। तर आज सुदूरपश्चिम र कर्णाली प्रदेशको तल्लो भाग भने प्रभावित हुनेछ। सोमबारदेखि मौसममा आजको भन्दा पनि धेरै सुधार देखिने पूर्वानुमान छ।